नै पनि घुवाम यसको 318 हिसाब गर्नुहोस् त, वर्षको 24 करोड आम्दानी हुन्छ। कसका लागि? तपाईँहरूले 2 करोडमा डेबिट बल बेचेर 24 करोड राज्यलाई घाटा पुर्याउन पाउनुहुन्छ।
यसको विरुद्धमा हामी खटेर लड्न चाहिँ तयार छौँ है साथीहरू। यसमा सबैजना साथ दिनु जरुरी छ।
एकदम ल, एकदम हामी पुरा पुरा एकबद्ध जनाउँछौँ यसमा।
अपराधी हो को तपाईँहरू? राज्यलाई अपराध गर्न पाइन्छ? आधार के भनेर भन्नुहुन्छ भने म देखाइदिन्छु आधार।
सत्य हो, सत्य हो।
राज्यलाई घाटा पुर्याएर जनप्रतिनिधि सधैँको लागि हो, यो खोलो सधैँको लागि बेच्न पाइन्छ? 5 वर्षको लागि गएको जनप्रतिनिधि 40 बाजिन्जेलसम्म कमिसन खानको लागि यहाँ हस्ताक्षर नआउन पाइन्छ? खबरदार, त्यस्तालाई हामीले रोक्छौँ। के हो प्रमाण? अस्ति नै पनि घुवाम सर्वदलीय बैठकमा मलाई बोलाउने, म नेपाली काङ्ग्रेस 17को सभापतिको हैसियतले म जाने भनेर बोलाउँदाखेरि मलाई वडा नम्बर 17बाट सचिवले फोन गर्नुभयो, ल भोलि बिहान 8 बजे नगरपालिकामा सर्वदलीय बैठक छ, आइदिनुहोस् भन्नुभयो। एकछिन आइदिनुहोस् भन्नुभयो। आइदिनुहोस् भनेपछि फेरि बिहान 7 बजे फोन गरेर रोकियो, तपाईँ आउन परेन भन्नुभयो। 8 बजे अनवरत रूपमा चलिराखेको रहेछ, मलाई 1 बजे बोलाउनु भयो। तपाईँहरूका कर्तुतहरू लुकाउनलाई मलाई 1 बजे बोलाउनु भएको। त्यही भएर हामी यहाँका स्थानीयहरूले कसैले नि अगाडि बढ्न दिँदैनौँ। दलालहरू हो, भ्रष्टाचारीहरू हो। तपाईँहरूलाई हामीले 24 करोडको आम्दानी हुने संस्था 2 करोडमा बेचेर छोरपाटी स्कुललाई अहिले 2 करोड रुपियाँमा बेचेर पुँजीगतमा पैसा राखेर निकाल्नु नमिल्ने बनाउने तपाईँहरू नि होइन?
सुरु नहुँदै यहाँ सुरु हुने हो या होइनको अन्यलमा
त्यो पैसा निकाल्नु मिल्ने बनाउने तपाईँहरूले अर्थ गर्नुभयो। अहिले स्कुललाई के खेलमा डुबाउनु भयो र स्कुललाई के बुझाउनु भयो र आज स्कुलको मान्छेहरू आएनन्।
जनताहरू।
चाइना।